अमेरिकाको मध्यस्थतामा भएको युद्धविरामपछि हमासको कैदबाट सबै 20 जना जीवित बन्धकहरूलाई रिहा गरिएको छ। यी सबैलाई 7 अक्टोबर 2023मा इजरायलमा भएको आक्रमणका क्रममा अपहरण गरिएको थियो। अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशी भने मृत घोषित गरिएको छ। अन्तिम समयसम्म पनि जीवितै रहेको अनुमान गरिएका विपिनको भनिएको शवको डीएनए परीक्षणबाट पुष्टि भइसकेको छ भने विपिनको शवलाई नेपाल ल्याउने तयारी पनि सुरु भएको छ। विपिन अपहरणमा परेको पहिलो महिनामा नै उनको हत्या गरिएको अनुमान गरिएको छ। बन्धकहरूको रिहाईसँगै मृतकको शव हस्तान्तरणको क्रम पनि अहिले जारी रहेको छ। अहिले हमासको बन्धनमा 25 महिनासम्म नरकीय जीवन बिताएका बन्धकहरूले हमासको कैदमा बिताएका हृदयविदारक कथाहरू पनि बाहिर आउन थालेका छन्। यस्तै एउटा हृदयविदारक कथा 32 वर्षीय अविनतान ओरको हो, जसले हमासको आतंकवादी सुरुङमा 738 दिन बिताए। यस अवधिमा उनको कहिले कुनै अर्को बन्धकसँग भेट नै भएन। अविनतानले हमासको कैदमा उनलाई लामो समयसम्म भोकै बस्नु परेको र उनको शरीरको वजन 40% सम्म घटेको बताए। अविनतानलाई दक्षिणी इजरायलमा भएको नोभा संगीत समारोहबाट उनकी 27 वर्षीय प्रेमिका नोआ अर्गमानीसँगै अपहरण गरिएको थियो। अपहरण गरिए लगतै दुवैलाई अलग गरिएको थियो। रिहाईपछि अविनतानले सबैभन्दा पहिले नोआलाई भेट्ने इच्छा व्यक्त गरे। नोआलाई जुन 2024मा पहिलो चरणको रिहाईका क्रममा मुक्त गरिएको थियो। रिहाईपछि अविनतानले गाजामा फैलिएका अँध्यारा आतंकवादी सुरुङहरूभित्रको आफ्नो जीवनका सबैभन्दा डरलाग्दा पलहरू सम्झँदै भने कि उनी ती सुरुङहरूमा एक्लो भएकाले उनलाई बाहिरको संसारका बारेमा केही पनि थाहा थिएन। अविनतानले बन्धक बनाएपछिको 25 महिनामा के भयो उनलाई यसको कुनै जानकारी थिएन। यहाँसम्म कि उनलाई आफ्नी प्रेमिका नोआलाई के भयो र उनी जीवित छिन् कि छैनन् भन्ने पनि थाहा थिएन। अविनतानलाई सोमबार दिउँसो नोआलाई एक वर्ष अघि सुरक्षित रिहा गरिएको जानकारी दियो। सोमबार बाँकी 20 जना बन्धकहरूलाई इजरायल फर्काउँदा उनको कथा सबैभन्दा बढी चिन्ताजनक कथाहरू मध्येको एक थियो। च्यानल 12 को रिपोर्टका अनुसार गाजाबाट फर्काइएका अर्का बन्धक एल्काना वोहवोटेले बताए कि उनलाई हमासको कैदमा धेरैजसो समय सुरुङमा साङ्लाले बाँधेर राखिएको थियो। यस अवधिमा उनलाई समय र स्थानको बारेमा केही पनि अनुमान थिएन। उनले कैदका क्रममा एक पटक मात्रै नुहाएको पनि दावी गरे। यद्यपि उनलाई इजरायलमा भइरहेका केही घटनाहरूको बारेमा भने जानकारी थियो। रिपोर्टका अनुसार हमासका केही सदस्यहरू उनीसँग हिब्रूमा पनि कुरा गर्थे। युद्ध विराम सम्झौतापछि बाँचेर फर्किन सफल भएकाहरूमा कोही वास्तविक सैनिक थिए भने कोही हमासले सैनिक ठानेका सामान्य नागरिकहरू थिए। यसअघि मुक्त गरिएका बन्धकको तुलनामा उनीहरूले झन कठोर परिस्थितिको सामना गर्नु परेको थियो। रिपोर्टका अनुसार जुन 2024 को उद्धार अभियानपछि हमासले अधिकांश बन्धकहरूलाई सुरुङहरूमा सारेको थियो। उनीहरूलाई संचार माध्यमसँग अत्यन्तै सीमित पहुँच मात्रै थियो। मुक्त गरिएका बन्धक एल्काना वोहवोटले आफ्नो अधिकांश समय सुरुङभित्र साङ्लाले बाँधिएर बिताएको बताएका छन्। त्यहाँ रहँदा उनलाई कुन समय कुन मिति हो, आफूलाई कहाँ राखिएको छ, कुनै पनि कुराको जानकारी पाएका थिएनन्। यस्तै अपहरणमा परिएका दाजुभाइ गाली र जीव बर्मनलाई पनि छुट्टा छुट्टै राखिएको थियो। कैद अवधिभर उनीहरू पूर्ण रूपमा बाहिरी संसारबाट अलग गरिएका थिए। उनीहरू एउटै क्षेत्रमा बन्दी बनाएर राखिएको भए तापनि सोमबार मुक्त हुँदा आफूहरूको फेरि भेट हुने कुरा उनीहरूलाई पहिले थाहा थिएन। दुवै दाजुभाइले कहिलेकाहीँ खानाको गम्भीर अभाव झेलेको पनि अनुभव सुनाएका छन्। उनीहरूलाई कहिले लामो समयसम्म खाना दिइँदैनथ्यो भने कहिले तुलनात्मक रूपमा बढी खाना दिइन्थ्यो। कैदमा रहँदा दाजुभाइले आफ्नो नजिकै इजरायली सेनाको गतिविधि अर्थात् आइडिएफको अपरेसनका बारेमा सुनेका थिए। अपहरणकर्तासँग कहिलेकाहीँ बन्धकले सहअस्तित्वका पलहरू पनि सुनाएका छन्। जस्तै हमास लडाकुले तास खेल्दा अतिरिक्त खेलाडी चाहियो भने उनीहरूले बन्धकहरूलाई खेलमा सहभागी गराउँथे। अनाथ एनग्रेस्टले पनि सोमबार साँझ च्यानल 12लाई बताएका अनुसार उनका छोराले माताना एनग्रेस्टले सुरुवाती महिनाहरूसँगै विशेष गरी अत्यन्तै गम्भीर यातना भोगेका थिए, किनभने उनी सैनिक थिए। स्वदेश फर्किएपछि उनका छोराले कैदका केही साना विवरणहरू मात्रै सुनाएका छन्। इजरायली नागरिक इलान गिल्बोआ दलालका छोरा गाई सोमबार रिहा भएका छन्। उनले कान सार्वजनिक प्रसारकलाई बताएका अनुसार उनलाई एक महिना अघिसम्म पनि एभियतार डेभिडसँगै सुरुङमा राखिएको थियो। त्यसपछि उनलाई गाजाभर गाडीमा घुमाइयो। फर्काएर उनलाई गाजा सिटीको सुरुङमा अलोन आहलसँग नै राखिएको थियो। सोमबार मुक्त भएका ओम्नी मिरानलाई पनि गाजामा 23 विभिन्न स्थानमा राखिएको थियो, कहिले जमिनमाथि त कहिले सुरुङहरूमा। उनका दाजु नादाबले भनेका छन्, कहिलेकाहीँ उनले आफ्ना अपहरणकर्ताहरूका लागि खाना पकाउँथे र उनीहरूलाई उनको पकाउने शैली मन पर्थ्यो। उनलाई ठिकठाक मिति र दिनको भने अनुमान थियो। उनले कैदमा बिताएका दिनहरूको संख्या पनि ठ्याक्कै थाहा पाएका थिए। अधिकांश समय उनीहरू आफ्ना अपहरणकर्ताहरूसँग तास खेलेर बिताउँथे। 738 दिनको भोक, तिर्खा, त्रास, अन्धकार र अनिश्चिततालाई चिर्दै अब उनीहरू उज्यालो जीवनको ढोका खोलेर बाहिर निस्किएका छन्, जहाँ डरको सट्टा शान्ति र बन्दुकको सट्टा सहअस्तित्वको स्वर गुन्जियोस् भन्ने उनीहरूको साझा प्रार्थना बनेको छ।